प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको असली अनुहार उदाङ्गियो। ऐन कानुन मर्यादा सबै लत्याइयो। रिक्त हुन एक महिना अघि नै नियुक्ति गर्नुपर्ने पद रिक्त भएको झण्डै 1.5 महिनापछि नियुक्ति गरियो। कता हो नेपाल राष्ट्र बैंकको गभर्नरको? कांग्रेस र एमालेको इज्जतको हुर्मत लिएको गभर्नर पदको खेलको एउटा चरण बल्ल सकिएको छ। लामो माथापच्चीपछि प्राध्यापक डाक्टर विश्व पौडेल गभर्नर बने। देउवाको दबाव र घुर्क्याइपछि प्रधानमन्त्री ओली मंगलबार एकै दिन गभर्नर सिफारिस समितिको बैठक र मन्त्री परिषद बैठक बोलाउन बाध्य बने। नेपाल राष्ट्र बैंकको ऐनको भाँती पुर्याउन बैठक बोलाएर गरिएको नाटक सबैले हेरे। देउवाको अनुकम्पामा गभर्नर विश्व पौडेल बने। ओलीले बनाउँछु भनेका कायम मुकायम गभर्नर निलम ढुङ्गाना 2 नम्बरमा परिन्। दिनेश भट्टराईलाई देखाउनका लागि 3 नम्बरमा राखिए। यो गर्नै पर्ने नाटक गरिएपछि बालुवाटारमा बिरामी प्रधानमन्त्रीको उपस्थितिमा बसेको बैठकले पौडेललाई यो मुलुकको 18औं गभर्नर बनायो। कोनी के को देशमा के तन्नेरी भने झैँ नेपाली कांग्रेसबाट हरेक क्षेत्रमा अवसर पाउँदै आएका पौडेल सम्भवतः यो देशको भाग्यमानी पात्रभित्र पनि दरिन्छन् होला।
हुन त पौडेल अर्थतन्त्रका ज्ञाता हुन्। विश्वका चर्चित अमेरिकी विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका पौडेलको विद्वत्ता अब मुलुकको अर्थतन्त्रमा देखिनेछ। यसअघि योजना आयोगको उपाध्यक्ष हुँदै चितवनबाट काङ्ग्रेसको उम्मेदवारी पाएर चुनाव पनि लडेका पौडेलसँग अर्थ मन्त्रालयको सल्लाहकार र अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को समेत आर्थिक सल्लाहकार भएको अनुभव छ। यो अनुभव उनले नेपालको अर्थतन्त्रमा प्रयोग गरून् भन्ने अपेक्षा राख्नु अस्वाभाविक होइन नै। तर अहिले पौडेलसँग मौद्रिक नीति सम्बन्धी विद्वत्ता नरहेको चर्चा पनि हुन थालेको छ। राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिसँग मुलुकको सिङ्गो अर्थतन्त्रलाई प्रभावित गराउने हैसियत राख्छ। पौडेलले पढेको अर्थशास्त्रमा मौद्रिक नीतिको विषय नभएको दाबी पनि गरिन थालिएको छ। जानकारहरूले उनलाई मूलधारको अर्थशास्त्री समेत नमान्ने गरेको चर्चा उत्तिकै छ। तर निकै चर्चा, बहस र विवादपछि गभर्नर पद पाएका पौडेलका लागि यी सबै आरोपहरू काम गर्ने प्रेरणा पनि बन्न सक्छ। तर काङ्ग्रेसको क्रियाशील सदस्य भएको आरोप बोकेर उनीमाथि न्यायालय पुग्नेको लाइन नलाग्ला भन्न पनि सकिन्न, किनभने प्रधानमन्त्री ओलीको आसक्तिको यो पद र उनले चाहेको पात्र नम्बर 2 मा सिफारिस भएकी छन्। देउवाले ओलीको यो दाउ कतिको बुझेका छन् कुन्नी?
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लामो समयको रस्साकसीपछि राष्ट्र बैंकले पायो नेतृत्व। काङ्ग्रेसको कोटाबाट विश्व पौडेल गभर्नर नियुक्त। भागबण्डामा परेका पौडेलको काँधमा चुनौतीको चाङ।
बजेट नजिकिँदै गर्दा सुक्खा बन्दरगाह विद्युतीय गाडीले भरिए, बजारबाट मदिरा गायब, करको दरमा विचौलियाको चलखेल, स्वार्थ समूहको दबावमा अर्थ मन्त्रालय।
शिक्षा विधेयकमा सरकारले धोका दिएको शिक्षक महासंघको ठहर। सहमति अनुरूपको प्रावधान नसमेटिएको भन्दै आन्दोलनको चेतावनी। फकाउने प्रयासमा शिक्षा मन्त्री पन्त।
इजरायली आक्रमणमा परी मंगलबार 73 प्यालेस्टाइनी मारिए। तत्काल युद्धविराम गर्न बेलायत, फ्रान्स र क्यानाडाको आग्रह। आक्रमण जारी रहे प्रतिबन्ध लगाउने चेतावनी।
र महिला T20 विश्वकपको एसिया छनौटको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग पराजित। दुवै टोली ग्लोबल छनौटमा भने पुग्न सफल।
प्राइम समाचार अब विस्तारमा। नेपाल राष्ट्र बैंकको गभर्नर पदमा नेपाली कांग्रेसको कोटाबाट डाक्टर विश्वनाथ पौडेल नियुक्त भएसँगै केन्द्रीय बैंकको नेतृत्वविहीन अवस्थाको अन्त्य भएको छ। अर्थशास्त्रका ज्ञाता मानिने पौडेलको अध्ययन र अनुभव हेर्दा योग्य देखिन्छन्। उनी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भइसकेकाले काम भने कस्तो गर्छन् त्यो हेर्न बाँकी छ।
लामो रस्साकसीपछि नेपाल राष्ट्र बैंकको गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेल नियुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच पौडेललाई गभर्नर नियुक्त गर्ने गरी सहमति जुटेपछि बल्ल गभर्नर सिफारिस समितिको बैठक बसेर सिफारिस गरेको थियो। पौडेललाई नै गभर्नर बनाउने सहमतिपछि मात्रै सिफारिस समितिको बैठक र मन्त्री परिषद बैठक आह्वान भएको थियो। समितिले सिफारिस गरेको नाम मध्येबाट पूर्व सहमति बमोजिम पौडेललाई मन्त्री परिषद बैठकले गभर्नर नियुक्त गरेको हो।
पूर्व प्रधान तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको नेतृत्वमा बनेको 3 सदस्यीय सिफारिस समितिको सिफारिसका आधारमा 3 जना व्यक्तिहरू डाक्टर विश्वनाथ पौडेल, डाक्टर श्री निलम ढुङ्गाना काम गभर्नर र डाक्टर दिनेश भट्टराई पूर्व सचिव, 3 जना सिफारिस गरेकोमा डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको 3 जना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पौडेल यसअघि सिफारिस समितिमा थिए। उनलाई कांग्रेसले गभर्नरका लागि अघि सारेपछि सिफारिस समितिबाट राजीनामा दिएका थिए। उच्च शिक्षा अध्ययनका लागि अमेरिकाको राइस विश्वविद्यालयमा गएका उनी युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट अर्थशास्त्रमा पीएचडी गरेका छन्। उनले इतिहास र अर्थशास्त्रबारे विशेष ज्ञान राख्छन्। युवा अर्थशास्त्री पौडेलसँग अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को आर्थिक सल्लाहकारको रूपमा काम गरेको अनुभव छ। पौडेल काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टका एसोसिएट प्रोफेसर हुन्। उनीसँग यसअघि एक निजी बैंकमा निर्देशकका रूपमा काम गरेको अनुभव छ। चितवन घर भएका पौडेलले चीनबाट इन्जिनियरिङ गरेका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्षबाट राजीनामा दिएर पौडेल 2079 को आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट कांग्रेसका तर्फबाट उम्मेद्वार बनेका थिए, तर उनी पराजित भएका थिए।
किन तपाईँलाई नेपाली काङ्ग्रेस प्यारो लाग्यो, मलाई बताउनुहोस् त यसको कारण।
कङ्ग्रेस प्यारो लाग्नेमा चाहिँ 8 सालको बजेट मैले पहिलो पढ्ने बित्तिकै कङ्ग्रेसको एउटा सिद्धान्त भनेर त्यो बेला बजेटमा आएको थियो, एउटा समृद्धि बढाउने देशको, एउटा असमानता घटाउने।
कांग्रेसको उम्मेद्वार बन्दा चुनावमा पराजित पौडेललाई कांग्रेसले नै गभर्नर बनाएको हो। मुलुकको अर्थतन्त्र सुधार र नीति निर्माणमा प्रमुख भूमिका खेल्ने राष्ट्र बैंकको नेतृत्वमा पुगेका पौडेलको काँधमा चुनौतीको चाङ छ। दलीय भागबण्डामा परेर महत्वपूर्ण जिम्मेवारी पाएका पौडेलले आफ्नो क्षमता र योग्यतालाई भरपूर प्रयोग गरेर राम्रा काम गर्न सके भने मुलुकका लागि लाभ नै हुनेछ। यदि काम गर्न सकेनन् भने दलीय भागबण्डामा परेका व्यक्तिले के काम गर्न सक्थ्यो र भन्ने आलोचनाको सामना गर्नुपर्ने निश्चित छ।
तत्कालीन अर्थमन्त्रीद्वय जनार्दन शर्मादेखि डाक्टर प्रकाशरण महतसम्मले बजेटमा करको दर हेरफेर गरेको विषय अहिले पनि चर्चा र बहसको विषय बन्दै आएको छ। अन्तिम समयमा निर्धारण हुने करको विषयमा चाहदा अर्थमन्त्रीले कसरी खेल्न सक्छन् भन्ने प्रश्न बारम्बार उब्जिरहँदा आगामी आर्थिक वर्ष 2082-83 को बजेट तयार भइरहेको छ। यही बजेटप्रति पनि आम मानिस ढुक्क छैनन्। कतै वर्तमान अर्थमन्त्रीले पनि करका विषय सीमित घरानाको स्वार्थमा परेर निर्णय लिने त होइनन् भन्ने आशंका उब्जिएको छ।
कोभिडदेखि ओह्रालो लागेको नेपालको अर्थतन्त्रले अहिलेसम्म आफ्नो लय समात्न सकेको छैन। प्रत्येक वर्ष लक्षित राजस्व सङ्कलनमा चुकिरहेको सरकारले करको दर मात्र बढाउने भन्दा पनि करको दायरा बढाउन नसक्दा सरकारको ढुकुटीमा राजस्व वृद्धि हुन सकेको छैन, जसका कारण नेपालको कर नीतिमाथि नै गम्भीर प्रश्न उब्जिँदै आएको छ। नेपालमा करको दर उच्च छ, तर त्यसअनुसार राजस्व वृद्धि भएको छैन। करको दर बढाएर होइन, करको दायरा विस्तार गरेर राजस्व सङ्कलन बढाउनु पर्ने हो। तर सरकारले प्रत्येक वर्ष करको दर मात्र बढाउँदा आम नेपाली जनता चर्को करको मारमा त परेका छन् नै, नेपालको अर्थतन्त्र समेत जाम भएर बसेको छ।
होइन, यसमा चाहिँ कर बढाउनु भन्दा पनि करको दायरा फेर बढाउनुपर्छ। किनभने अहिले नै त्यत्रो जनता मार्न परिरहेछ, तपाईँ हामी नै मार्न परिरहेछ। त्यो भन्नुभन्दा पनि करको चाहिँ दायरा बढाउँदै चाहिँ नि लानु बेस हुन्छ।
उद्योगी, बैंक प्रतिनिधि र व्यवसायीहरूले राज्यले कर नीति पुनरावलोकन नगर्दा लगानीको वातावरण बिग्रिएको गुनासो गर्दै आएको वर्षौं बित्यो। हरेक वर्ष बजेट निर्माणदेखि बजेट सार्वजनिक गर्दासम्म बहस र छलफल गर्ने सरकारले बजेट सार्वजनिक गर्दा करको दायरा भन्दा पनि करको दरमा बढी केन्द्रित हुँदै बजेट सार्वजनिक गर्दै आएको छ, जसले गर्दा पारदर्शी क्षेत्रमाथि मात्र करको बोझ परेको र अनौपचारिक क्षेत्र मात्रै फस्टाएको गुनासो वर्षौंदेखि हुँदै आएको छ। आगामी बजेटमा सरकारले कर नीतिलाई नै सच्याएर अघि बढ्नुको विकल्प नभएको सांसदहरूको धारणा छ।
करको दायरा बढाउनु, करको दर बढाउने होइन, करको दायरा बढाउनु। हेर्नुहोस्, दायरा बढाउनु भने के भने तपाईँलाई काम गर्ने मौका एउटा दिनुभयो, नयाँ काम नयाँ बिजनेस तपाईँले खोल्नुभयो भने तपाईँ स्वतः करको दायरामा आइहाल्नुहुन्छ नि, न कि तपाईँ गरिरहेलाई थप गरेर करको चाहिँ दर बढाएर चाहिँ हुनेवाला केही छैन।
राज्यले करका दायरा विस्तार गर्न नसक्दा अपेक्षित रूपमा राजस्व सङ्कलन हुन नसकेको कुरा कहीँ लुकेको छैन। यसको प्रत्यक्ष असर राज्यको स्रोतमा परेको छ। त्यसो त अहिले अनुभवी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा गति ल्याउने गरी बजेट आउने वचन दिएका छन्। ठूला करदाताको सुझाव जस्तै आगामी बजेटमा करका दर भन्दा पनि दायरा बढाउने बाटोमा गृह कार्य भइरहेको एमालेका सांसदहरूको तर्क छ। सरकारले धेरै कुरालाई विचार गर्दै आगामी दिनमा मुलुकको अर्थतन्त्रलाई चलायमान र आम जनताको हितलाई मध्यनजर राख्दै बजेट आउने बताएका छन्।
कर तिर्न जाँदाखेरि पनि दुःख पाउनुपर्ने जुन स्थिति छ, यस्तो कुराको अन्त्य हुनुपर्दछ। र हामी के चाहन्छौँ र म के चाहन्छु भन्दाखेरि व्यक्तिले चाहिँ आम्दानी गर्ने, आम्दानीको चाहिँ आधारमा कर तिर्ने र तिरेको करको राज्यले सही सदुपयोग गर्ने, जनताले तिरेको करबाट चाहिँ जुन राजस्व सङ्कलन हुन्छ त्यो चाहिँ देश र जनताको हितमा सही सदुपयोग हुने परिस्थिति निर्माण गर्नुपर्छ। त्यसको लागि अब अहिले चाहिँ जेठ 15 गते आउने बजेटले त्यो दिशा लिन्छ भन्ने म ठान्छु।
पछिल्लो समय सङ्कलित कुल राजस्व सङ्कलनमध्ये 44% प्रत्यक्ष र 56% अप्रत्यक्ष कर छ। नेपालमा संलग्न भएको कुल करमध्ये शीर्ष 50 करदाताको योगदान 46% रहेको आन्तरिक राजस्व विभागको तथ्याङ्क छ। कर प्रणाली न्यायोचित नहुँदा मुलुकमा लगानीको वातावरण बिग्रिएको, राजस्व घटेको र अनौपचारिक अर्थतन्त्र फस्टाउँदै गएको बारे सरकारवाला निकाय र व्यक्तिहरूले समेत चिन्ता व्यक्त गर्दै आइरहेको अवस्था छ। करदाताले बुझाएको कर सरकारले सदुपयोग नगरेकै कारण पनि यस्तो अवस्था आएको व्यवसायीहरूको गुनासो छ, जसले अहिलेको दुई तिहाईको बलियो सरकारले समेत स्थापित गराउन नसके मुलुकको अर्थतन्त्र थप धराशायी हुने बारे ठूला करदाता, उद्योगी तथा व्यवसायीहरूले सुझाएका छन्।
हरेक वर्ष बजेट ल्याउँदा निश्चित घरानिया व्यापारी, बिचौलिया र केही स्वार्थ समूहको अनुकूल ल्याउने गरेको आरोप सरकारमाथि लाग्दै आएको छ। तर यसबारे संसदमा सांसदहरूले समेत त्यति आवाज उठाएको पाइँदैन। अहिले आज हामीले तिनै सांसदहरूलाई सोधेका छौँ, हेरौँ उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
दायरा बढाउने हो, दायरा बढाउने हजुर। र अर्को कुरा भने राज्यले उत्पादन र रोजगारलाई ध्यान दिने हो कि उत्पादन रोजगारी हाम्रो जुन समस्या छ नि त्यो विकराल रूपमा अहिले बेरोजगारीको समस्या छ। त्यसैले अहिले राज्यले दुईटा कुरा मुख्य दिने हो, एउटा उत्पादनलाई ध्यान दिने, अर्को भनेको त रोजगारलाई ध्यान दिने।
यो करको दायरा बढाउनुपर्छ, कर चुहावट रोकिनुपर्छ। यहाँलाई राम्रोसँग थाहा छ 60% चाहिँ के छ अवैध सामग्रीहरू आउँछ, 40% मात्र करको दायरामा आउँछ। यो अन्डरग्राउन्ड इकोनोमी 60 छ, 40 चाहिँ मात्र ओपन इकोनोमी छ। त्यस कारणले गर्दा करको दायरामा ल्याउने, कर चुहावट रोक्ने, फजुल खर्च नियन्त्रण, भ्रष्टाचार नियन्त्रण गर्ने, कर छलीलाई नियन्त्रण गर्ने, तर अहिले करको दर बढाउनु हुँदैन भन्ने मान्यतामा अडिग छौँ।
दायरा नै बढाउनु पर्ने त फराकिलो बनाउनु पर्ने हो, होइन? दायरा फराकिलो बनाउनु पर्ने हो। सँगसँगै चाहिँ तपाईँको वस्तुका प्रकृति हेरिकन पनि होला के गर्ने भन्ने चिजहरू त सकभर त आम रूपमा मान्छेहरूले तपाईँ हामीले हामी जनप्रतिनिधिले भन्ने त सकभर दायरा फराकिलो होस्।
कर होइन, कर मुक्त बनाउनुपर्छ, जनताले गरी खाने ठाउँ देखाइदिनु पर्छ। अब चाहिँ अनावश्यक कुरामा बजेट हाल्ने अनि करको कारणले चाहिँ नि तपाईँको बजेट बढाउनु वृद्धि गर्न सकिँदैन सर।
कर बढाउने र करको भारले थिचिएर मान्छेले चाहिँ आफूले समस्यामा परेको अनुभूति गर्नुपर्ने परिस्थिति भन्दा पनि कर प्रणालीलाई सरलीकृत गर्ने, यसको दायरा फराकिलो बनाउने र यसलाई चाहिँ अरू यसलाई कर तिर्ने जुन अहिलेको तरिका छ, त्यो पद्धति छ, त्यसको झन्झटिलो जुन व्यवस्था छ त्यसलाई पनि हल गरेर चाहिँ जाने परिस्थिति बन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। व्यवस्था विरोधीको नेतृत्व गर्दै आएका राजेन्द्र लिङ्देन र प्रधानमन्त्री केपी शर्मा ओलीबीच पछिल्लो समय आरोप प्रत्यारोपको सिलसिला चलिरहेको छ। सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्ने लिङ्देनको अभिव्यक्तिबाट सुरु भएको दोहोरी भाग्नका लागि हेलिकप्टरको व्यवस्था गर्ने सम्मका अभिव्यक्ति सतहमा आएका छन्।
सरकार र व्यवस्था विरोधी बीच पछिल्लो समय आरोप प्रत्यारोपको सिलसिला चलेको छ।
तिनकुने प्रकरणपछि सरकार र सुरक्षा निकायले राजावादीहरूमाथिको निगरानी बढाएका छन्। यसै सिलसिलामा जेठ 15 गतेपछि अनिश्चितकालीन आन्दोलनको तयारीमा रहेका राजावादीहरूले आक्रामक अभिव्यक्ति दिँदै आएका छन्। सो समूहको नेतृत्व गर्दै आएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले मंगलबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई आन्दोलनपछि भाग्नको लागि हेलिकप्टरको व्यवस्था मिलाइदिने बताएका छन्। एकातिर शान्तिपूर्ण आन्दोलन गर्ने बताउँदै आएका उनी अर्कोतर्फ नेताहरूलाई भाग्ने व्यवस्था गर्ने भन्दै विरोधाभास अभिव्यक्ति दिएका हुन्।
प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो।
यसअघि प्रतिनिधि सभा बैठक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी दलहरूलाई जवाफ दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने दावी गरेका थिए। लिङ्देनले सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्दै दिएको चेतावनीलाई लक्षित गर्दै ओलीले आफू बुढो भइसकेकोले भाग्न नसक्ने भन्दै व्यङ्ग्य कसेका थिए।
एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है?
तिनकुने प्रकरणमा सामान्य सतर्कता नअपनाउँदा भौतिक सहित मानवीय क्षति हुन पुग्यो। त्यसैलाई मध्यनजर राख्दै सरकार आन्दोलनकारी विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएको छ। सुरक्षा निकायले पनि विशेष सुरक्षा नीति अवलम्बन गर्ने भएको छ। यस्तो समयमा शीर्ष नेताहरूले विशेष संयमता अपनाउनु पर्नेमा आरोप प्रत्यारोपको बहानामा उत्तेजक अभिव्यक्ति दिइरहेका छन्। रोचक पक्ष त के छ भने अहिले आरोप प्रत्यारोपमा उत्रिएका ओली र लिङ्देन निर्वाचनको समयमा भने एक अर्काका परिपूरक थिए। ओलीको निर्वाचन क्षेत्रमा राप्रपाले उम्मेद्वार उठाएको थिएन भने लिङ्देनको निर्वाचन क्षेत्रमा एमाले उम्मेद्वार उठाएको थिएन। दुवैको गृह जिल्ला झापा भएकोले पनि उनीहरू बीचको सम्बन्ध विशेष रहँदै आएको छ। तर जारी आन्दोलनलाई लिएर उब्जिएको आरोप प्रत्यारोपले यी दुई बीच दूरी बढ्ने सम्भावना देखिन्छ। 29 दिन सडक आन्दोलन गरेर फर्किएका शिक्षकहरूले सहमति अनुसारका प्रावधान शिक्षा विधेयकमा नसमेटिएको भन्दै पुनः कडा आन्दोलनको चेतावनी दिएका छन्। संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनमा आपत्ति जनाउँदै शिक्षक कर्मचारीले विरोधी प्रबन्ध नहटाए कडा आन्दोलन गर्ने चेतावनी दिएका हुन्।
चैत 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलन 29 दिनसम्म चल्यो। 29 दिनसम्म काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्मको सडक यो अवधिमा अस्तव्यस्त बन्यो। नागरिकले दुःख पाए, सवारी साधन चल्न सकेनन्। शिक्षक आन्दोलनले यति मात्रै प्रभाव परेन। उता देशभरका शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा हुँदा सामुदायिक विद्यालय समयमा खुल्न सकेनन्। कक्षा 12 को परीक्षा तोकिएको समयमा हुन सकेन र मिति सारेर परीक्षा सम्पन्न भयो। यसरी 29 दिन लामो आन्दोलनपछि वैशाख 17 गते सरकारसँग भएको वार्तापछि आन्दोलन रोकिएको थियो। स्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी करार, साबिक उमावि, सिकाई अनुदान, प्राविधिक धार र विशेष शिक्षा लगायतका लागि प्रस्तावित आन्तरिक प्रतिस्पर्धाको प्रतिशत सहमति बमोजिम नराखिएको महासंघले जनाएको छ। यस प्रबन्धमा अस्थायी करार र सिकाई अनुदान शिक्षकलाई छुट्याइएको आरोप छ। प्रतिवेदनमा रहेका शिक्षक कर्मचारी विरोधी प्रबन्धहरू हटाउन जरुरी रहेको भन्दै यसलाई नसच्चाए यस अगाडिको आन्दोलनभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।
समितिले गर्ने कामलाई हामी हेर्छौँ, पर्खन्छौँ, तर समितिबाट पनि सकारात्मक ढङ्गबाट काम अगाडि बढ्यो भने आन्दोलन त रहरको विषय पनि होइन, लहरको विषय पनि होइन। हामी त आफ्नै विद्यालयमा हाम्रा विद्यार्थीलाई पढाएर रहन चाहन्छौँ नि त। त्यो हामीले हिजोका सहमति र आन्दोलनको मर्म अनुसार त्यो अगाडि बढ्यो भने ठिकै भयो, त्यसलाई हामीले केही गर्नुपर्ने रहेन, केही भन्नुपर्ने रहेन, हामी धन्यवाद दिन्छौँ। तर त्यो ढङ्गले समितिबाट अगाडि नबढ्ने लक्षणहरू देखा परे भने अस्ति 81 82को भन्दा पनि कडा आन्दोलन हुन्छ।
15 असारभित्र ऐन जारी गर्ने सहमति भए पनि विधेयकमा रहेको प्रावधानमा महासंघ असन्तुष्ट छ। यद्यपि उपसमितिले तयार पारेको प्रतिवेदनमाथि समितिमा पनि छलफल हुने हुँदा समितिबाट यो असन्तुष्टिका विषय सच्चिने महासंघले आशा गरेको छ। यता शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूसँग भएको सहमतिकै आधारमा ऐन जारी हुने बताउँदै नबुझी प्रतिक्रिया नदिन सम्बन्धित सबैलाई आग्रह गरेका छन्।
अब उपसमितिले आफ्नो प्रतिवेदन दिएको छ, मैले पनि त्यसलाई अध्ययन गर्ने बाँकी छ। आज भोलिदेखि त हाम्रो 7 गते फेरि त्यसको बैठक छ होइन। त्यो उपसमितिले आफ्नो राय नै दियो, त्यसमा कतिपय फेरि कतिपयमा त छलफल गर्नै बाँकी छ, उसले सबै विषय टुङ्ग्याएको पनि छैन। समितिमा छलफल हुन्छ, बाँकी छ छलफल गर्ने, किन हतार?
शिक्षा समिति अन्तर्गत गठित उपसमितिले 1.5 महिना लामो छलफलपछि विद्यालय शिक्षा विधेयक समितिमा पठाएको हो। माध्यमिक शिक्षा परीक्षा एसईई विद्यालय आफैले सञ्चालन गर्ने र लामो समयदेखि विद्यालयमा कार्यरत अस्थायी राहत करार लगायतका विभिन्न थरीका शिक्षक व्यवस्थापनका लागि 60% आन्तरिक प्रतिस्पर्धाका आधारमा र 40% नयाँ नियुक्ति गर्ने गरी विधेयक पारित गरेको हो। तर सरकारले 2080 कार्तिक 5 गते 75% आन्तरिक प्रतिस्पर्धाका आधारमा स्थायी नियुक्ति गर्ने सहमति गरेको थियो। सामुदायिक विद्यालयमा लेखापढी सहितका कर्मचारीको व्यवस्थापन गर्ने र स्थानीय तहले कुनै विद्यालयमा 2 वर्षभन्दा बढी काम गरेको शिक्षकलाई अर्को विद्यालयमा सरुवा गर्ने विधेयकमा व्यवस्था गरिएको छ। प्रधानाध्यापकको चयन प्रतिस्पर्धाका आधारमा शिक्षक ऐन आयोगले गर्ने र शिक्षकहरूको एकमात्र छाता संस्थालाई आधिकारिक मान्यता दिने उल्लेख छ। सरकारले 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी 2080 भदौ 27 गते विद्यालय शिक्षा विधेयक संसदमा पेश गरेको थियो। शिक्षकको आन्दोलन उत्कर्षमा पुगेपछि वैशाख 18 गते असार 15 भित्र शिक्षा विधेयक संसदबाट पारित गर्ने गरी सहमति भएको थियो।
विज्ञहरूले नेपाल भूकम्पको उच्च जोखिममा रहेको चेतावनी दिँदै आएका छन्। पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भएको वैज्ञानिक अध्ययनले देखाएको छ। यसकारण नेपालमा जुनसुकै बेलामा महाभूकम्प जान सक्ने जोखिम देखिएको छ।
मंगलबार पोखरा आसपास केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गयो। कास्कीको सिनुवा केन्द्रबिन्दु भएर दिउँसो 1:59 4.7 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का कास्कीसहित तनहुँ, बागलुङ, पर्वत लगायतका जिल्लामा महसुस गरिएको थियो। यसअघि वैशाख 31 गते सोलुखुम्बुको छेस्का केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसो त भूकम्पको उच्च जोखिममा रहेको चर्चाकै बीच बेला बेलामा यसरी गइरहने भूकम्पले नागरिकहरूमा त्रास निम्ताएको छ। विज्ञहरूले पश्चिम नेपालको भूसतह मुनि 500 वर्ष यता भूकम्पीय शक्ति सञ्चय भइरहेको वैज्ञानिक अध्ययनहरूले देखाएको भन्दै विज्ञहरूले त्यसको 8 वा त्योभन्दा बढी म्याग्निच्युडको भूकम्प निम्तन सक्ने भन्दै पूर्व सावधानी अपनाउनु पर्नेमा जोड दिँदै आएका छन्।
यसमा धेरै डिबेट छ, साइन्टिस्टहरूको बिचमा डिबेट छ। कसैले धेरै ठुलो जान सक्छ भन्छन्, कसैले होइन 8.5 भन्दा माथिको जान सक्दैन यो रिजनमा भन्छन् है। त्यो यसै भन्न सक्ने अवस्था छैन, किनभने यसको डिबेट छ। अब त्यसको इभिडेन्स हामीसँग नहुँदासम्म भन्न सक्ने कुरो हुँदैन। तर पनि 8 भन्दा माथि जाने सम्भावना त हरेक क्षेत्रमा छ, तर कहिले भनेर भन्न सकिँदैन। हाम्रो अहिले यो हामी बसेको क्षेत्र यसमा अलि टाइम लाग्ला, 100, 200, 300 वर्ष लाग्ला, तर अरू क्षेत्रमा त्यो पुगिसक्यो कि त्यो कसैले पनि भन्न सक्दैन।
2072 वैशाख 12 गते भूकम्प गएका क्षेत्रमा यसको खतरा नभए पनि पश्चिम नेपालमा भने जोखिम उच्च रहेको छ। कति समयपछि कुन मात्रामा भूकम्प जान्छ भनेर अनुमान गर्न नसकिने भए पनि 2072 सालभन्दा ठूलो भूकम्प जाने सम्भावना उच्च रहेको विज्ञको भनाइ छ। नेपालको पूर्वी, मध्य र पश्चिम क्षेत्रको अध्ययन गर्दा मध्य नेपालमा 80-100 वर्षको अवधिमा ठूला भूकम्प गएको पाइन्छ, तर पश्चिम नेपालमा 1505 पछि ठूलो भूकम्प नगएकोले जोखिम बढी भएको विज्ञहरूको भनाइ छ।
यो क्षेत्रको कुरा गर्दाखेरि जो चाहिँ काठमाडौँ भनौँ भने गोर्खादेखि दोलालघाटसम्म दोलखासम्म कुरा गर्दाखेरि चाहिँ तत्कालै त्यति ठुलो भूकम्प आउने सम्भावना रहँदैन। अब हामीले प्राप्त गरेको ज्ञानअनुसार है। तर अरू क्षेत्रमा त बाँकी छ, त्यहाँ गएकै छैन। त्यो ठाउँमा चाहिँ कुन बेला जान्छ कसैले भन्न सक्दैन, कत्रोसम्म जान सक्छ अनुमान गर्न सकिएला है। त्यो लास्ट ठुलो भूकम्प कहिले गयो त्यसको आधारमा केही एम्पिरिकल रिलेसनहरू त्यसको आधारमा चाहिँ अनुमान गर्न सकिएला, तर ठ्याक्कै कहिले जान्छ भने कसैले पनि भन्न सक्दैन। त्यो।
त्यस्तै काठमाडौँ उपत्यकाको दक्षिणी क्षेत्रमा पनि लामो समयदेखि शक्ति सञ्चय भइरहेको छ। सन् 1833मा गएको भूकम्पमा पनि त्यस क्षेत्रको पुरै शक्ति बाहिर गएको छैन। गोर्खा महाभूकम्पमा गोर्खादेखि सिन्धुपाल्चोकसम्मको क्षेत्रमा सञ्चय भएको शक्ति बाहिर गएको छ। त्यसैले यो क्षेत्रमा तत्कालै ठूलो भूकम्प जोखिम कम रहेको विज्ञको भनाइ छ।
अधिकार बाहिर गएर प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाएका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई स्पष्टीकरण सोधिएको छ। नगर प्रमुख बालेन शाहको निर्देशन भन्दै आफ्नै हाकिमलाई अवरोध गरेका पाण्डेले जसलाई अवरोध गरेका थिए उनै अर्थात् प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका हुन्। चित्त बुझ्दो जवाफ नआए कारवाही गर्ने भनिएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक एसएसपी राजुनाथ पाण्डेलाई प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका छन्। अनुशासनहीन भएको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेका हुन्। गत चैत्र 21 गतेको घटनालाई लिएर पाण्डेलाई स्पष्टीकरण सोधिएको हो। त्यसदिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हटाएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय पुगेका थिए। झण्डै 3.5 महिनापछि महानगरको कार्यालय पुगेका गुरागाईलाई नगर प्रमुख बालेन शाहको निर्देशन भन्दै पाण्डेले प्रवेश गर्न दिएका थिएनन्। त्यसदिन झडपकै स्थिति सृजना भएको थियो। गुरागाई चढ्ने गाडीको पाङ्ग्रामा पाण्डेले लक समेत लगाइदिएका थिए। आफू नगर प्रमुखको नभई प्रमुख प्रशासकीय अधिकृतको निर्देशन अनुसार चल्नुपर्ने कुरा थाहा नपाएका पाण्डेले आफ्नै हाकिमलाई कार्यालय प्रवेशमा रोक लगाउन बल प्रयोग गरेका थिए। तर महानगर प्रहरीको अवरोधका बीच केही जनप्रतिनिधि र कर्मचारीको सहयोगमा उनी कार्यालय प्रवेश गरेका थिए।
हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तल पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ हामी यहाँ।
विभिन्न क्षेत्रमा अनियमितता गरेको भन्दै गुरागाईलाई नगर प्रमुख बालेनले पुस 5 गतेदेखि कार्यालय प्रवेशमा निषेध गरेका थिए। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिनका लागि सरकारसँग बालेनले अनुरोध गरे पनि सरकारले झण्डै 3.5 महिनापछि पुनः उनै गुरागाईलाई पठाएको थियो। गुरागाई भ्रष्ट कर्मचारी भएको भन्दै बालेनले अस्वीकार गर्दै पाण्डेलाई बल प्रयोग गर्न लगाएका थिए। सोधिएको स्पष्टीकरणमा कर्मचारीका रूपमा पालना गर्नुपर्ने आचरण तथा अनुशासन समेत पालना नगरेको, सञ्चार माध्यममा अनधिकृत बयान दिएको उल्लेख छ। यस्तै महानगरका जनप्रतिनिधिहरूसँग मुखमुखै लागि अमर्यादित व्यवहार देखाएको पनि गुरागाईले सोधेको स्पष्टीकरणमा उल्लेख छ। कार्यालय प्रवेश गर्दा भएको द्वन्द्वलाई इङ्गित गर्दै स्पष्टीकरणमा भनिएको छ, वातावरण शान्त पार्ने उद्देश्यले दिएको आदेश पालना नगरी वातावरणलाई नियोजित ढंगले उत्तेजित बनाई द्वन्द्व निम्त्याउने काम गरेको, यस्तै प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा बाटो छेकी अवरोध गरेको जस्ता कुरा स्पष्टीकरणमा उल्लेख छ। 7 दिनभित्र स्पष्टीकरण पेश नगरे वा स्पष्टीकरण चित्त बुझ्दो नभए कानून बमोजिम कारवाही हुने समेत उल्लेख छ। यता चैत्र 21 गतेको घटनालाई लिएर बालेनले 3 जना वडा अध्यक्षलाई जिम्मेवारीबाट हटाएका छन्। सूचना प्रविधि समितिमा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दर, सुशासन समितिमा वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी, सम्पदा तथा पर्यटन समितिमा वडा नम्बर 8 का अध्यक्ष आसामान संगत र विधायन समिति संयोजकमा वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जन थिए। यी 4 जनालाई बालेनले हटाएर अरू 4 जनालाई जिम्मेवारी तोकेका थिए। 4 मध्ये 3 जनाले तोकेको जिम्मेवारीमा नरहने भन्दै निवेदन दिएपछि मेयर बालेन अप्ठ्यारोमा परेका छन्। जिम्मेवारी अस्वीकार गर्ने वडा अध्यक्षहरूमा सुशासन समिति संयोजकको जिम्मेवारी पाएका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिको जिम्मेवारी पाएका वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारी र सूचना प्रविधि समितिको जिम्मेवारी पाएका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापति रहेका छन्। विधान समितिको संयोजक तोकिएकी श्रेष्ठले भने अहिलेसम्म कुनै प्रतिक्रिया सार्वजनिक गरेकी छैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले राज्यको हरेक क्षेत्रमा पारदर्शिता कायम गर्न सूचनाको हक आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सूचना आयोगले काठमाडौँमा गरेको मन्त्रालय स्तरीय सूचना अधिकारीसँगको अन्तर्क्रिया कार्यक्रममा गृहमन्त्री लेखकले पारदर्शिता मार्फत नै मुलुकमा सुशासन कायम हुने भएकाले राज्यको हरेक क्षेत्रमा पारदर्शिता कायम गर्न सूचनाको हक आवश्यक रहेको बताए। उनले संविधानमा रहेका सूचनाको हकलाई राज्यले ग्यारेन्टी गर्ने जिकिर गरे। सूचनाको हक भन्ने बित्तिकै जे सूचना माग्यो त्यही दिनुपर्छ भन्ने नरहेको भन्दै उनले गोपनीयतासँग जोडिएका विषयमा ख्याल गर्न आग्रह गरे। कतिपय संवेदनशील विषयमा समेत पारदर्शिता र सुशासनका नाममा सबै सूचना दिने हो भने मुलुकमा थिति बस्न नसक्ने उनको भनाइ थियो।
सूचनाको हक पारदर्शिताका लागि आवश्यक छ। सूचनाको हकले पारदर्शिता स्थापित गर्छ, ट्रान्सपेरेन्सी इस्टाब्लिस गर्छ र पारदर्शिता सुनिश्चित भएपछि त्यसले सुशासनको सुनिश्चितता गर्छ।
संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझेर अघि बढ्न समेत सूचना अधिकारीहरूलाई सुझाव दिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
बजार मापक नेप्से आज उच्च अङ्कले बढेको छ। गभर्नर नियुक्तिको चर्चाका बीच आज नेप्से उच्च अङ्कले बढेको हो। 49.09 अङ्कले बढेको परिसूचक 2677.45 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा होटल समूहको सेयर झन्डै 3.5% उकालो लागेको छ। यस्तै विकास ब्याङ्क समूहको सेयर झन्डै 3% तथा फाइनान्स जलविद्युत लगानी समूहको सेयर 2% भन्दा धेरैले बढेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 7 अर्ब 35 करोडको कारोबार भएकोमा आज 310वटा कम्पनीका 1 करोड 68 लाख किता सेयर 7 अर्ब 31 करोड रुपैयाँमा किनबेच भएका छन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 5:12 सूर्योदय भयो भने साँझ 6:48 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:11 सूर्योदय र साँझ 6:49 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3को अन्तिम खेलमा नेपाललाई घरेलु टोली थाइल्यान्डले 78 रनले पराजित गरेको छ। थाइल्यान्डको टेदर्ट थाई क्रिकेट मैदानमा जारी खेलमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 158 रनको योगफल बनाएको थियो। थाइल्यान्डका लागि नानाफातले 28 बलमा 8 चौकाको मद्दतमा 50 रन बनाइन्। नटाया बुचथमले 42 बलमा 5 चौकाको मद्दतमा 50 रन नै बनाइन्। उसका लागि अफिसारा सुवान्चोराथीले 29 रन जोड्दा नथकन चन्थमले 15 रन बनाइन्। नेपालका लागि राजमती ऐरी र मनिषा उपाध्यायले समान 1-1 विकेट लिएका थिए। थाइल्यान्डले दिएको 159 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेटको क्षतिमा 80 रन बनाएको थियो। नेपालका लागि कविता कुँवरले 24 रन बनाइन्। राजमती ऐरीले 20 रन बनाउँदा रुबिना छेत्रीले 12 रन बनाइन्। ओपनर सम्झना खड्काले 9 रन बनाइन् भने रुबिना पोदारले 4 रन थपिन्। कप्तान इन्दु वर्माले 7 रन थपिन्। पूजा महतो, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा 0 रनमा आउट भए।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लामो समयको रस्साकसीपछि राष्ट्र बैंकले पायो नेतृत्व। कांग्रेसको कोटाबाट विश्व पौडेल गभर्नर नियुक्त। भागबण्डामा परेका पौडेलको काँधमा चुनौतीको चाङ।
बजेट नजिकिँदै गर्दा सुक्खा बन्दरगाह विद्युतीय गाडीले भरिए, बजारबाट मदिरा गायब, करको दरमा विचौलियाको चलखेल, स्वार्थ समूहको दबावमा अर्थ मन्त्रालय।
शिक्षा विधेयकमा सरकारले धोका दिएको शिक्षक महासंघको ठहर। सहमति अनुरूपको प्रावधान नसमेटिएको भन्दै आन्दोलनको चेतावनी। फकाउने प्रयासमा शिक्षा मन्त्री पन्त।
इजरायली आक्रमणमा परी मंगलबार 73 प्लेस्टाइनी मारिए। तत्काल युद्धविराम गर्न बेलायत, फ्रान्स र क्यानाडाको आग्रह। आक्रमण जारी रहे प्रतिबन्ध लगाउने चेतावनी।
र महिला T20 विश्वकपको एसिया छनौटको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग पराजित। दुवै टोली ग्लोबल छनौटमा भने पुग्न सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।